नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। अन्तत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध विरुद्धको मुद्दा खारेज भएपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो खुल्यो। के रवि लामिछाने अब प्रधानमन्त्री बन्लान् त? यसको पुरा जानकारी। देउवा समूहमा भेटिएनन् शेरबहादुर। विभाजनको नाममा बार्गेनिङको टुल चलाउँदै नेपाली कङ्ग्रेस। बजेट अर्थ समितिले सरकारलाई दियो 27 बुँदे सुझाव। आयकर छुटको सीमा बढाउन र गेम चेन्जर आयोजनामा जोड। अबदेखि सार्वजनिक बसमा लगेज ट्याग प्रणाली लागू हुने। इरान र अमेरिका बीच वार्तामा सरगर्मी पाकिस्तानी सेना प्रमुख असीम मुनर तेहरान प्रस्थान। पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेलको कुरा सुनेर ओली ट्वाँ परे। केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने तयारी। होल्डिङ सेन्टरमा रहेका बालबालिकाको पठन पाठन तत्काल सुरु गर्न निर्देशन। प्रधानमन्त्रीले फोन उठाएर र संसदमा बोलेर नतिजा आउँदैन, बुर्लाकोटीको भनाई। ललितपुरमा बालबालिकालाई फकाएर भारत लैजान खोज्ने दुईजना भारतीय नागरिक पक्राउ। ओलीलाई सुब्बाले भने, एमाले कुनै व्यक्तिको निजी कम्पनी होइन। सरकारी कर्मचारीको तलब बढाउने तयारी, 35 देखि 1,21,000सम्म बनाउने। त्यसपछि बिग्रियो एमाले बैठकको माहौल अनि भयो सर्नाटा। आज पनि एमाले सचिवालयको बैठक, 12 जना नेताले बोल्ने कार्यसूची। विभाजनको डिलमा नेकपा एमाले, एमालेका नेताहरूले केपी ओलीलाई हटाउने गर्दैछन् तयारी। कस्तो छ त आजको मौसम? एमालेको पुनर्गठन रोक्न खोज्नु अधोगति निम्त्याउनु हो, ईश्वर पोखरेलको भनाई। सार्वजनिक बसमा यात्राको समान सुरक्षाका लागि लगेज ट्याग प्रणाली लागू हुने। जनगुनासोको सुनवाई र समाधान प्राथमिकतामा। मौसम विभागले भन्यो, 3 दिन 6 जिल्लामा तातो लहर चल्न सक्छ, सतर्क रहनु। गुन्डुमा आज पनि बस्दैछ एमालेको बैठक। यस्तो छ आजको मौसम। मौसमबारे पुरा जानकारी। आजको मौसम कतै भारी र अत्याधिक वर्षा, कतै अत्यन्तै गर्मी। र बालेन शाह नेतृत्वको सरकारले गरेको एउटै घोषणाले यी नेताहरू जेल जानबाट कसैले रोक्न नसक्ने जिकिर भयो यस्तो निर्णय। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी ओलीलाई दरिलो साथ दिएका उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको कुरा सुनेर ओली छक्क परेका छन्। आफ्ना गुटका भनिएका नेताहरूबाटै ओली बिदा हुनुपर्ने माग जोडतोडका साथ उठेपछि ओली छक्क परेको स्रोतको दावी छ। फागुन 21 गतेको निर्वाचनपछि पहिलो पटक ओली निवास गुन्डुमा बसेको बैठकमा दुई उपाध्यक्षले ओली बिदा हुनुपर्ने माग जोडतोडका साथ राखेका छन्। विष्णु पौडेलले दुई कार्यकाल र उमेर हद हटाएको विषयमा पश्चाताप माने भने पृथ्वी सुब्बा गुरुङले एमाले कसैको पनि व्यक्तिगत कम्पनी नभएको भन्दै ओलीको राजीनामा मागेका छन्। विष्णु कमरेडले उमेर हद लागू गर्नुपर्ने र अध्यक्ष ओलीबाट अब पार्टी नचल्ने कुरा बोल्नुभयो। पृथ्वी सुब्बा कमरेडले पनि एमाले ओलीको पर्सनल कम्पनी नभएको, अध्यक्ष ओलीले पदमा बसिरहनु पर्ने नभएको भनेपछि ओली छक्क पर्नु भएको छ। स्रोतले भनेको छ, विगतमा आफूलाई साथ दिएका नेताहरूले नै आफ्नो साथ छोड्दै गएपछि उहाँ र पृथ्वी र कमरेड बीच त सवाल जवाफ नै भएको चल्यो। पृथ्वी कमरेडले प्राइभेट कम्पनी होइन भनेपछि अध्यक्ष अलिक आक्रामक भएर प्रस्तुत हुनुभयो। सङ्कटकालको बेलामा साथ नदिने नेताहरूलाई कार्य विभाजनमा पनि प्रतिशोध राख्ने भाषा बोलेपछि पृथ्वी कमरेड र ओली कमरेड बीच सामान्य चर्काचर्की भएको थियो। विष्णुले परिस्थिति फेरबदल भएपछि अब ओलीबाट पार्टी सञ्चालन नहुने र विकल्पमा जानुपर्ने बलियो मत राखेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले जनताको निराशालाई आशामा बदल्न काम नै गरेर देखाउनु पर्ने भएकाले प्रधानमन्त्री संसद आउन नभ्याएको दावी गरेका छन्। पर्वत सदरमुकाम कुस्मा बजारमा शुक्रबार आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई उनले सम्बोधन गर्दै काम गर्ने बेलामा फोन उठाएर र संसदमा बोलेर मात्र नतिजा दिन नसकिने भएकाले प्रधानमन्त्री काममा केन्द्रित हुनुभएको स्पष्ट पारेका छन्। बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको कुनै पनि हालतमा निराश हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै नागरिकले चाहे जस्तो शिक्षा, स्वास्थ्य, रोजगार र सुशासनको क्षेत्रमा सरकारले प्रभावकारी रूपमा काम गरिरहेको दावी गरे। उनले सरकारको परिणाम हेर्न कम्तीमा 6 महिना पर्खन उनले आग्रह गरेका छन्। देशमा व्याप्त व्यथिति र विसङ्गतिको जालो तोड्न नेपाली जनताले पार्टीलाई करिब दुई तिहाईको बहुमत दिएर सरकारमा पठाएको उल्लेख गर्दै बुर्लाकोटीले विपक्षी दलहरूले जतिसुकै विरोध गरे पनि सरकार ती चुनौती टिप्न सफल हुने बताएका छन्। उनले अहिलेको सरकार जनअपेक्षा अनुसार नतिजामुखी काम गर्न दृढ रहेको समेत उल्लेख गरेका छन्। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भागमा नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा तातो हावाको लहर लू चल्ने सम्भावना रहेको छ। देशका केही स्थानमा पानी पर्नेछ। अहिले बिहान कोशी प्रदेश लगायत बाँकी प्रदेश, हिमाली पहाडी र भूभागमा साधारणतया बादल र मधेस प्रदेशको आंशिक बादल र बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशका थोरै स्थानहरूमा र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
उता गत मङ्सिर 28 गतेदेखि पुस 30 गतेसम्म काठमाडौँमा भएको 11औं महाधिवेशनमा केपी शर्मा ओली प्यानलबाट उपाध्यक्ष पद जितेका हुन् रामबहादुर थापा, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्तले। पौडेलले त ओलीलाई नै धेरै सधैँ सङ्कटको बेला साथ दिँदै आएका थिए। पार्टीभित्र आलोचनात्मक धारणा राखे पनि गुरुङ सधैँजसो ओलीको कित्तामा उभिएका नेता हुन्। तर महाधिवेशन भएको 5 महिनामै थापा बाहेकका सबै उपाध्यक्षले ओलीको साथ छाडेका छन्। शुक्रबार भक्तपुरको गुन्डु स्थित ओली निवासमा बसेको सचिवालय बैठकमा पौडेल, गुरुङ र पन्तले ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरे। उनीहरूले अब ओलीको नेतृत्वमा एमाले अगाडि बढ्न नसक्ने भन्दै पार्टी पुनर्गठन गरेर जानुपर्ने धारणा राखे। उनीहरूको कुरामा समर्थन जनाउँदै उपाध्यक्ष गोकर्ण विष्टले पनि ओलीलाई पदत्याग गर्न आग्रह गरे। महाधिवेशनमा ईश्वर पोखरेल प्यानलबाट उपाध्यक्ष निर्वाचित विष्ट ओलीको विपक्षमा हुने नै भए, तर आफ्नो प्यानलबाट सचिवालय जिताएर नेताहरूले यति छिटै साथ छोडेपछि ओली सङ्कटमा परेका छन्। जबकि महाधिवेशनमा ओली पक्षले 2/3 सचिवालय र केन्द्रीय सदस्य जितेको थियो। फागुन 21 को सम्पन्न प्रतिनिधि सभाको चुनावमा एमाले नराम्रोसँग पराजित हुनु परेको थियो। 2079 को चुनावमा 78 सांसद जिताएर उनै ओलीले तेस्रो कार्यकालको अध्यक्ष जितेर पार्टीभित्र झन शक्तिशाली भएर आफूलाई प्रधानमन्त्री घोषणा गर्दै चुनावमा होमिएका थिए। तर एमाले जम्मा 25 सिटमा खुम्चियो। चुनावी परिणामपछि ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने आवाज उठ्यो। पौडेलले पनि ओली हट्नुपर्ने संकेत गरे, तर ओलीले राजीनामा दिन तयार भएनन्। चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार बन्यो। सरकार गठन भएकै दिन गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय लियो। त्यही निर्णयको आधारमा गृहमन्त्री सुदन गुरुङले ओलीलाई पक्राउ गर्न मातहतका निकायले निर्देशन दिएका थिए। चैत्र 14 गते गुन्डु निवासबाटै ओली पक्राउ परे। उनलाई हिरासतमा राखियो। यद्यपि कमजोर स्वास्थ्य अवस्थाका कारणले ओली 12 दिन अस्पतालमा बसे। सर्वोच्चको आदेशपछि उनी रिहा भए, तर पत्थरीको अपरेसन गरेर वैशाख 5 गते मात्र उनी गुन्डु निवास फर्किए। उनी पक्राउ परेपछि उनलाई हटाउन उपाध्यक्ष विष्णु पौडेल लगायतले तयारी गरेका थिए। ओलीको राजीनामा नआए हटाउनका लागि विभिन्न उपायहरू प्रयासहरू उनीहरूले लागे। आफू विरुद्ध नेताहरू लागेको सुइँको पाएका ओलीले सङ्कट समाधानका लागि विभिन्न उपाय लगाएका छन्। उनको पहिलो ध्यान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीतिर छ, किनकि भण्डारीले 11औं महाधिवेशनमा ओली विरुद्ध ईश्वर पोखरेल नेतृत्वको प्यानल उठाएका थिइन्। चुनावी परिणामपछि ओली हटाउने खेलमा लागेका नेताहरूले भण्डारीसँग पनि छलफल गरेको सूचना ओलीले पाएका थिए। तर वैशाख 28 गते ओली निवासमा गुन्डु पुगेकी भण्डारीसँग ओलीले 3 घण्टा छलफल गरेका थिए। त्यसपछि उनी 11 महिनादेखि रोकिएको भण्डारीको सदस्यता नवीकरण गराउने निचोडमा पुगेर सचिवालय बैठकबाट निर्णय गराएका थिए। उता नेपाली काङ्ग्रेसले पार्टी विभाजनको सबैजसो मापदण्ड पूरा गरिसकेको छ। काङ्ग्रेसको बेमेल छ, काङ्ग्रेसमा हार्दिकता हराएको छ। गत भदौसम्म काङ्ग्रेस सत्तामा थियो। काङ्ग्रेसमा आन्तरिक विवाद, सत्ता शक्तिको अभ्यास भित्रै विलिन भएका थिए। जसै जेनजी आन्दोलनले मुलुकलाई राजनीतिक उथलपुथल ल्यायो, त्यसबाट काङ्ग्रेस अलग रहन सकेन। काङ्ग्रेसभित्र विद्रोह भयो। सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलनमा भौतिक आक्रमण र सम्पत्तिको मात्र क्षति बेहोरेन। पार्टीभित्र विशेष महाधिवेशन मार्फत भएको विद्रोहबाट गम्भीर राजनीतिक क्षति पनि बेहोरे। सभापतिको भूमिकाबाट निष्क्रिय रहेर कार्यवाहक सभापतिको जिम्मेवारीमा पूर्णबहादुर खड्कालाई दिँदा पनि सम्भावित राजनीतिक घटनाको सही आकलन गर्न देउवा समूह चुक्यो, जस कारणले पुस 27मा काठमाडौँमा विशेष महाधिवेशन आयोजना मात्रै भएन, त्यसले देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसको सत्ता पनि ढलेको थियो। प्रतिनिधि सभा निर्वाचनको सम्मुखमा निर्वाचन आयोगबाट विशेष महाधिवेशनले मान्यता पाएपछि देउवा पक्ष अत्यन्तै रक्षात्मक स्थितिमा पुग्यो। नयाँ नेतृत्वमा 100% स्वीकार वा अस्वीकार गर्न देउवा समूहले सकेन। देउवाका विश्वासपात्र भनिएका नेताहरू नयाँ नेतृत्वसँग टिकट लिएर चुनावमा होमिए। असन्तुष्ट नेताहरूले विद्रोह गर्न सकेनन्। फलत प्रतिनिधि सभा निर्वाचन लगायतै शेरबहादुर देउवा काङ्ग्रेस समूह अति कमजोर बन्न पुग्यो। न्यायिक लडाईँमा मूलधारमा फर्किने देउवा समूहको प्रयास गत वैशाख 4मा सर्वोच्च अदालतको फैसलासँगै समाप्त भयो, किनकि सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित समितिले नै मान्यता पाएपछि देउवा भने किनारा लागेका छन्। पार्टी सत्ता गुमेपछि देउवा समूहले समानान्तर गतिविधि मार्फत शक्ति सञ्चयको प्रयत्न नगरेको होइन, तर हरेक अघिल्लो बैठकमा पछिल्लो भन्दा कम तागत देखिन थाल्यो। देउवा समूहका नेताहरू एकाएक एक्लै सभापति थापासँग संवाद गर्न कसिए। देउवा समूह छान्न तयार भए। नेताहरू काङ्ग्रेसको क्रमशः जिम्मेवारी पाउँदैछन्। प्रारम्भमा डाक्टर शेखर कोइराला समूहको साथ खोजे पनि यो समूह समानान्तर गतिविधिबाट टाढिएपछि देउवा समूह एक्लै प्रतिवाद गर्ने अवस्थामा बन्यो। निवर्तमान उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति दुई प्रकाश मान सिंह र विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण सिटौला र डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू जति नै सक्रिय हुँदा पनि देउवा समूहको राजनीतिक तागत निरन्तर कमजोर बन्दै गइरहेको अवस्था देखिएको छ। उता तत्कालीन गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफू विरुद्ध केही मिडियाले भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गरेका छन्। सुदन गुरुङ युवती सहित रिसोर्टमा पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचारलाई उनले पीत पत्रकारिताको पराकाष्ठको चरित्र हत्याको प्रयास भएको बताएका छन्। उनले आफूले पारिवारिक भ्रमणमा रहेको विषयलाई तोड मरोड गरी प्रस्तुत गरिएको दावी गर्दै दोषीमाथि प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीको माग गरेका छन्। यसै सन्दर्भमा सिन्धुपाल्चोक स्थित भोटेकोशी हेली रिसोर्ट एन्ड स्पा लिमिटेडले पनि जेठ 8 गते एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाक्रम र सोसँग जोडिएको प्रचारहरूको कडा खण्डन गरेको छ। रिसोर्टले आफ्नो संस्थाको नाम विभिन्न व्यक्ति र विषयहरूसँग अनावश्यक रूपमा जोड्दै सिर्जना गरिएको मनगढन्ते, काल्पनिक र भ्रामक समाचार तथा भिडियो सामग्रीहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेपाल प्रहरीले अनुसन्धानको सिलसिलामा गरेको सामान्य सोधपुछ र विवरण सङ्कलनको प्रक्रियामा समेत अतिरञ्जित ढङ्गले प्रस्तुत गरिएको रिसोर्टले जनाएको छ। केही व्यक्तिहरूले आफूलाई सञ्चारकर्मीको रूपमा चिनाउँदै होटलको कर्मचारीले अनावश्यक दबाब दिने, त्रसित बनाउने र जबरजस्ती अभिव्यक्ति दिन बाध्य पार्ने कार्य गरिरहेको रिसोर्टले आरोप लगाएका छ। यस्तो कार्यले संस्थाको छविमा नकारात्मक असर पुगेको विज्ञप्तिमा उल्लेख छ। संस्थाको प्रतिष्ठा र व्यावसायिक विश्वसनीयतामा आँच पुर्याउने गरी तथ्यहीन समाचार र भिडियो सम्प्रेषण नगर्दा आग्रह गर्दै रिसोर्टले यस्तो गतिविधि नरोकिएमा मुलुकी अपराध संहिता 2074 को वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 लगायत प्रचलित कानून बमोजिम कडा कानुनी उपचार खोज्न बाध्य हुने चेतावनी दिएको छ। उता कास्की जिल्ला अदालतले रासपाका सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर सम्बन्धी अभियोग फिर्ता गर्न अनुमति दिएको छ। शुक्रबार न्यायाधीश हिमाल बिलबासेको इजलासले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। रविसँगै जीवी राई र अन्य प्रतिवादीको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा झिक्ने निर्णय सदर भएको छ। तत्कालीन महाधिवक्ता सविता भण्डारी बरालले रवि विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर सम्बन्धीको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। सोही पत्र अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रविका दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै निवेदन दिएको जानकारी आएको छ भने अब पीडितहरूले पैसा पाउने बाटो खुल्ला भएको र जीवी राईलाई पनि नेपाल ल्याएर उनको सम्पत्तिबाट सम्पूर्ण असुल उपर गर्न सक्ने देखिएको छ। देशका केही स्थानमा आजदेखि 3 दिन तातो हावा चल्नेछ। तातो हावाको लहर चल्ने भएको सतर्क रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा तथा लुम्बिनी प्रदेशको तराई भूभागमा थोरै स्थानमा जेठ 6 गतेदेखि अधिकतम तापक्रम 40 डिग्री र सोभन्दा बढी मापन गरिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागमा केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। आगामी 3 दिन लुम्बिनी र सुदूरपश्चिम प्रदेश र पहाडी तथा तराई भूभागमा केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहनेछ। यी प्रदेशका थोरै स्थानमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक तयारी तथा आवश्यक सजगता अपनाउन आग्रह गरिएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भूभागमा आगामी 3 दिनसम्म मध्यम तातो लहर, हिट वेभ तथा पहाडी भूभागमा तातो दिन, हट डेज सम्भावना रहेको र सोको असरबाट बच्न सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङ गर्मी प्रभावित जिल्ला भएकाले सतर्क रहनुपर्ने विभागले प्रश्न पारेको छ। बैतडी, डडेलधुरा, आछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, दाङ, अर्घाखाँची, रूपन्देही र कपिलवस्तुमा पनि गर्मी हुने भएकाले सचेत रहन विभागले सुझाव दिएको छ। तातो हावा र तातो लहरबाट हुने सम्भावित असरहरू थकाइ लाग्ने, कमजोर हुने, बढी तिर्खा लाग्ने लगायतका रहने भएका छन्।